Hey guys, welcome to Motor Channel. मैले फेरि पनि आज एउटा नयाँ न्यू भिडियो लिएर आइसकेको छु, जुन रहेको छ बजाज पल्सर N250। यो गाडी 160 सीसीमा नि आउँछ र पल्सर N250 different colour भेरिएन्टमा नि एभाइलेबल छ। एउटा ब्ल्याक, अर्को ग्लसी रेसिङ रेड अनि अर्को मेटालिक व्हाइट। पावर पर्फर्मेन्स पनि एकदमै बवाल छ with new technology and feature. So let's go. Front साइडबाट हेर्दाखेरि एकदमै एग्रेसिभ र सार्प डिजाइन देखिन्छ। सफ्ट लाइटमा LED DRL with bi functional LED projector headlight. यसको थ्रो भिजिबिलिटी पनि एकदमै राम्रो छ र टर्न इन्डिकेटर, रेयर टेललाइटहरू सबै एलइडीमै दिएको छ। यसको फिचरमा फुल डिजिटल एलसिडी मिटर पाउँछ भनेदेखि तपाईँले यसमा Bluetooth connectivity, turn by turn navigation, tachometer, odometer, gear shift indicator जस्तो फिचरहरू डिस्प्लेमा सबै सो हुन्छ। सस्पेन्सनमा यसको फ्रन्टमा 37 एमएमको युएसडी अपसाइड डाउन फर्क र यसको रियरमा multi step adjustable monoshock suspension दिएको छ। र ब्रेकिङ सिस्टममा यसको फ्रन्टमा 300 एमएमको पेटल डिस्क छ भनेदेखि यसको रियरमा तपाईँलाई 230 एमएमको पेटल डिस्क दिएको छ। र यो गाडी तपाईँलाई डुअल च्यानल एबिएस सँगै आउँछ भनेदेखि तपाईँले यसको एबिएसको मोड पनि पाउनुहुन्छ। त्यो चाहिँ तपाईँलाई रोड, रेन र अफरोड दिएको छ। गाडीको डिजाइन, कलर कम्बिनेसनहरू पनि एकदमै राम्रो छ र यो गाडीको साइड प्रोफाइल पनि एकदमै राम्रो छ भनेदेखि यो गाडीको तपाईँलाई टेल सेक्सनबाट हेर्दाखेरि पनि तपाईँलाई गाडी एकदमै स्पोर्टी देखिन्छ। यसमा 249.07 सीसीको single cylinder oil cooled 4 stroke 2 valve SOHC FI engine रहेको छ। यसले 24.1 पिएसको म्याक्स पावर र 21.5 एनएमको म्याक्स पिक टर्क प्रड्युस गर्छ भनेदेखि यो गाडी तपाईँलाई 5 स्पिड गियर बक्ससँगै आउँछ। यसको सेफ्टीमा स्लिपर क्लच, ट्र्याक्सन कन्ट्रोल र साइड स्ट्यान्ड इन्जिन कटअफ अप्सन पनि पाउनुहुन्छ। यसको फ्युल ट्याङ्क डिजाइन चाहिँ तपाईँलाई अलिकति स्लिकी डिजाइनमै आउँछ भनेदेखि तपाईँलाई यसको फ्युल ट्याङ्क क्यापासिटी चाहिँ 14 लिटर छ र यो गाडीको माइलेज भने तपाईँलाई 39 किलोमिटर पर लिटर मात्रै छ। तर हाइवेमा राइड गर्दाखेरि यो गाडीले तपाईँलाई 42 देखि 43 किलोमिटर पर लिटरको माइलेज यो गाडीले तपाईँलाई मजाले दिन्छ। अब यो गाडीको कम्फर्टको कुरा गर्नु पर्दाखेरि तपाईँले गाडीको फ्रन्टमा युएसडी फर्क पाउँछ भनेदेखि यसको राइडिङ क्वालिटी र ह्यान्डलिङ चाहिँ एकदमै राम्रो हुन्छ। फ्रन्टमा युएसडी र यसको रियरमा मोनोसक सस्पेन्सन भएको कारणले गर्दाखेरि तपाईँले गाडीमा कर्निङ गर्न पनि एकदम कन्फिडेन्स आउँछ भनेदेखि यो गाडीले तपाईँले स्टेबिलिटी पनि एकदमै राम्रो प्रोभाइड गराउँछ। यो गाडी स्प्लिट सिटमा आउँछ र राइडर र पिलियनको लागि नै एकदम कम्फर्टेबल छ र यसको सिट हाइट तपाईँलाई 800 एमएम छ र यसको ग्राउन्ड क्लियरेन्स तपाईँलाई 165 एमएम छ। अब लास्टमा यो गाडीको प्राइसको कुरा गर्नु पर्दाखेरि तपाईँले पल्सर N250को नेपाली मार्केटमा अहिले हाल फिलहालमा 4,97,900 रुपियाँ मात्रै छ।